यो राधे राधेको हनुमती खोलानेरि चाहिँ एउटा बाछो 5 दिनदेखि यी खोलामा थियो अरे, खोलाभित्र, र यहाँ हाम्रो दाईहरूले सबै मिलेर उद्धार गरेर यहाँ बाँधिदिनु भयो र हामीलाई टिकटक मार्फत देखेर हामीलाई सम्पर्क गर्नुभयो। हामी अहिले तुरुन्त रेस्क्युको लागि आइपुगेका छौँ। हामी चाहिँ विगत 12 वर्षदेखि सडकमा दुःख पाएका गाई बाछाहरू संरक्षण गर्दै आएका छौँ। यस्ता बेवारिसे बाछाहरू यस्तो खोलामा पर्दाखेरि यहाँको सरकार, स्थानीय निकाय के हेरेर बसिरहेछ? स्थानीय निकाय, प्रदेश सरकार, केन्द्रीय सरकार के हेरेर बसिरहेछ? यो त सरकारले, राष्ट्रले गर्नुपर्ने संरक्षण गर्नुपर्ने हो नि यी जनावरलाई त। राष्ट्रिय जनावर, नेसनल एनिमल भनेर घोषित गरिदिएको छ। तर यिनै बाछाहरूको चाहिँ यस्तो बिजोग अवस्थामा रोडमा प्लास्टिकको टुक्रा खान बाध्य, कुकुरबाट टोकिनु पर्ने, तिर्खा लागेको बेला पानी खान नपाउने, पानी परेको बेला छतमा बस्न नपाउने, सरकारले एउटा नीति बनाउनै पर्छ। यस्तो बिजोग अवस्थामा आज यहाँ दाई नानु खड्का दिदीले हामीलाई यस्तो बिजोग अवस्थामा रहेछ यो खोलाको छेउमा, हामी तुरन्त रेस्क्यु गरेर आएको छौँ। सबैले सकेको सहयोग गरौँ भन्नुपर्छ भन्न चाहन्छु। र सरकारले केही पनि सहयोग गरेको छैन। हामी सरकारलाई यो भिडियो सरकारसम्म पुर्याउदिन हरेक नेपाली जनतालाई अनुरोध गर्न चाहन्छौँ। यस्ता बाछाहरूको चाहिँ संरक्षण हुनुपर्छ। रोडमा यसरी बेवारिसे अवस्थामा हिँड्न नपरोस्, प्लास्टिकका टुक्रा खान बाध्य नहुन्, कुकुरबाट छेद विछेद हुन बाध्य नहुन् भन्न चाहन्छु। यो सरकारलाईदेखि लिएर सबै जनताहरूलाई पनि यो आवाज उठाउनु हुन, वर्षको एकचोटि मात्रै गएर पूजा गर्ने यिनीहरूलाई हामीलाई अरू बेला बाटोमा देख्दा वास्ता नगर्ने। अब रेस्क्यु गरेर हामी यहाँबाट लाँदैछौँ, पशुपति लगेर हामीले यसलाई औषधि उपचार गरेर यसको हामी सेवा गरेर बस्छौँ। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउने अधिकार छ, यिनीहरूको अधिकार नखोसियोस्। हामी सरकारसँग मुद्दा लड्न तयार छौँ। अब यिनीहरूको अधिकार यिनीहरूले पाउनै पर्छ।
यहाँ खोलामा थियो, तपाईँको यो खोलाले बगाएर लिएर आएर अनि उहाँहरूको यो सबैको सहयोगमा हामीले यसलाई उद्धार गरेर अनि हजुरहरूलाई थाहा दिएको हामीले।
हजुर। खोलाले यहाँ बगेर आएको थियो है,
बगाएर लिएर आएको।
दुई दिनतिर निकाल, दुईचोटि निकाले। अब आज दुईचोटि गिरो, फेरि अहिले 3 दिन भयो यसको।
यो खोलामा है, खोलामा।
बाढीले भगायो, तब उता निकाल्यो ए पुलतिर, वहाँ से निकाल्यो, फिर निकाल्यो, फिर गाडी आयो, फिर खसे, फिर उता फेरि निकाले, त्यही यहीँ बाँधिराखेँ म।
हजुर। फेरि खस्यो। धेरै धेरै धन्यवाद दाजु, हजुरले गर्दाखेरि आज एउटा बाछाको उद्धार भएको छ, यसले बाँच्न पाएको छ होइन।
त्यही त।
होइन भने यहाँ पानी परिरहने सिजनमा बाढीले कहाँ पुऱ्याउँथ्यो होला। आज यो बच्चा त दुध खाने उमेरमा आफ्नो आमाबाट छुट्याएर यस्तो बिजोग बनाएर फालिदिएको छ मान्छेहरूलाई होइन।
कहाँ कहाँ कहाँ?
तपाईँलाई धेरै धेरै धन्यवाद दाजु।
हजुर, जय गम।
अरू केही भन्न सक्दै छैन हामीलाई, जय हो मात्र भन्न चाहन्छु।
यो नजिकैको बाछा चाहिँ होइन यार,
नजिकैको माछा नि त
यो सबै लडेर घाउ भएको।
यहाँ त कुकुर टोकेको हो कि हो है कि पुरै।
ढुङ्गामा
हिजो हामीले एउटा कानै आधी खाइदिएको रहेछ क्या कुकुरले।
आज त दुईचोटि निकाले।
त्यो पहिला मुन्टो टेकाउँ यहाँनिर, मुन्टो यहाँनिर टेकाउँ, सिधा राखौँ, बास। दुईवटा खुट्टा च्याप्प समाएर मलाई दिउँ, अगाडि खुट्टा त दिउँ पहिला।
अडी खुट्टा। हामीले चाहिँ अब यो बाछा रेस्क्यु गरिसक्यौँ। अब हामी यहाँबाट पशुपति लान्छौँ अनि यसलाई औषधि उपचार गरेर डक्टर बोलाएर औषधि उपचार गरेर पाल्छौँ। यहाँको छ कार्ड। ठ्याक्कै हामीले यहाँ ल्याइपुर्यायौँ। भोक लागेर पानी सानी दिएर हामी डक्टरलाई देखाएर यसलाई के के छ सबै जाँचेर मात्रै अरूसँग मिसाउँछौँ। दाना, घाँस, पराल, पिरो जे गरेर सहयोग गर्न सकिन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। हाम्रो पशुपतिभित्र छ यो नन्दी सेवा स्थल भनेर मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान हाम्रो यो संस्थाको नाम रहेको छ। सबैलाई जय गौमाता भन्न चाहन्छु। अब यसलाई पानी पिठो हामी दिएर यहाँबाट यसको उद्धार भएको छ। हामी धेरै खुसी छौँ, एकदमै हर्षित छौँ।